एक प्रखर नेता हाम्रो रामलाल कमरेडजी हुनुहुन्छ। उहाँसँग मैले यो एमसिसीको विरोध हामीले किन गरिरहेका छौँ र सरकारले किन एमसिसी पास गर्न लागिरहेको छ भन्ने विषयमा मैले छोटो जानकारीहरू लिन गइरहेको छु। म उहाँको आवाजबाट यहाँहरूलाई सुनाउन चाहन्छु। भन्नुहोस् त यो एमसिसीको विषयमा।
यो एमसिसीको विषयमा हाम्रो नेपाली जनतालाई अति मन नपर्ने चिज जुन प्रोजेक्ट त्यो ल्याएको छ अमेरिकाले, त्यसले नेपाली जनताको घर बनाएर घरभित्र तपाईँ खान लाउन बस्न तन्न दिए पनि तपाईँको स्वाधीनतामाथि तपाईँले सोचेको जस्तो तपाईँले जुन आफ्नो एउटा भन्ने हुन्छ नि भित्र भावना पोख्न नपाउने भएपछि तपाईँ त्यो घर पनि तपाईँलाई मसानघाट जस्तो हुन्छ। र नेपालीलाई पनि त्यस्तै प्रकारको एउटा अमेरिकाले जुन एमसिसी प्रोजेक्ट लागू गर्ने र नेपालीको सार्वभौम सत्तामाथि खेलबाड गर्ने, हाम्रो संविधानभन्दा माथि उसको संविधान हुने र नेपाली जनताले कुनै कुनै भनाइहरू नसुन्ने भएपछि नेपाली जनतालाई सहाय हुँदैन। त्यस कारणले गर्दा नेपाली जनताले यो एमसिसी चाहेका छैनन्। जुन दुई चारजना नेता दलालहरू नेताहरूले पहिलेदेखि नै यिनीहरूले के कसरी यिनीहरूले दलाली प्रकारले यिनीहरूले यो ल्याएका हुन्, त्यो हाम्रा नेताहरू, त्यस्ता नेताहरूलाई हामीले छानी छानी कारवाही गर्नुपर्ने, नेपाली जनताले छानी छानी कारवाही गर्नुपर्ने देखिएको छ। त्यस कारणले हामीले यो कुनै पनि हालतमा एमसिसी हामीलाई स्वीकार्य छैन।
यो एमसिसी चाहिँ उनीहरूले पास नै गर्यो भने चाहिँ हामी के गर्ने?
यिनीहरूले हुन त नेपालमा नेपाली जनतालाई पटक पटक धोका दिएकै हो। यो 12 गते 12 बज्यो भने खतरनाक दिन हो आज त, किनभने प्रायः जसो कु गर्ने बेला पनि यत्तिकै 12 बजे राति गर्छन्। यो हाम्रो देशमा प्रायः जसो 12 बजे गर्ने, आज राति 12 बजेसम्म पनि यिनीहरूले केही चलखेल गर्ने सम्भावना हुन्छन्। हाम्रा संसदहरू पनि भेडाबाख्रा चाहिँ किन्ने खालका छन् र करोड करोड दिएपछि यिनीहरू भोट हालिहाल्छन्। यो अमेरिकाको डलरको लागि यिनीहरूले जे पनि गर्छन्। भोलि हामी कमजोर नेपाली जनता मात्र नेपालमा राख्ने र यिनीहरू विदेश भाग्ने नै हुन्। यिनीहरू नेपाललाई नेपाल र नेपालीको माया गरेका नेता छैनन्। त्यस कारणले हामी यिनीहरूलाई यसरी नै पास गर्यो भने हामी यिनीहरू नेताहरूलाई यो जनविद्रोह हुन्छ। यहाँ फेरि एकपटक चाहिँ यो हाम्रो देशमा फेरि जनयुद्धको दोस्रो भाग सुरु हुनेछ।
हस्, धन्यवाद जानकारीको लागि।
धन्यवाद। त्यो हुँदैन भन्दा भन्दै पनि किन गरिरहेको छ यो, होइन? त्यस कारणले यो एमसिसी भने हामीले चाहिँदैन। नेपालको स्वाधीनतामाथि कुनै पनि हस्तक्षेप गर्नु हुँदैन। त्यही हो।
हजुर, फेरि अब यो पेस हुने क्रम जारी छ होइन, प्रदर्शन निरन्तर भइरहँदाखेरि पनि नेताहरूले चाहिँ यसलाई अगाडि बढाइरहेका छन्, यसमा के भन्नुहुन्छ त?
अमेरिकन डलर खाने दलालहरूले गर्दा नेपालीलाई स्वाधीनताबाट वञ्चित गर्नको लागि यो यिनीहरूले धेरै रणनीतिहरू खेलिरहेछ। यिनीहरूले पहिलेदेखि चलिरहेको चिज हो। यो अमेरिकाले गर्ने चिजलाई नेपाली स्वाधीनताबाट हटाउन खोजिरहेछ। हामी कुनै पनि नेपाली जनताले त स्वाधीनता हनन गरेर दिनेवाला छैन। त्यस कारणले आन्दोलन चलि नै रहन्छ। नेपाली जनताको बलिदान त्याग अझ गर्नु परे पनि अझ नेपाली जनताले त्याग दिन्छ।
हस्, धन्यवाद।
तपाईँको नाम पनि बताइदिनुहोस् त।
ए, मेरो नाम रामलाल नेमा फुकी।
हस्, धन्यवाद।
हस्।